प्रसाईज्यूलाई आज सशर्त रूपमा यदि छोडिएन भने भोलिदेखि हाम्रो तपाईँको चाहिँ देश ठप्पै हुन्छ।
हजुर।
ल, यो कन्फर्म कुरा गर्छु म। झापाबाट मैले नेतृत्व गरेको छु, झापा ठप्प हुन्छ, मेचीटेकी महाकाली ठप्प हुन्छ। हामी त्यसमा लागिरहेछौँ। अब यो आगो बल्ने स्थिति छ सर।
हुन्छ सर, समयको लागि धन्यवाद।
ल हस्, धन्यवाद। यदि छोडेन भने हामी राखेचुच गर्छौँ। त्यसपछि भोलिदेखि चक्काजाम सुरु हुन्छ। ठप्पै मान्छे तपाईँको राष्ट्रवादी शक्ति र नागरिक र जनताहरू निस्किन्छ सर।
हजुर।
कस्तो निस्किँदैन भन्नुहुन्छ तपाईँ? यो देशमा 81% हिन्दू भएको देशमा तपाईँ चाहिँ यहाँ धर्मनिरपेक्ष राखेर चाहिँ के तपाईँ चाहिँ यहाँ चाहिँ जे पनि गर्न मिल्छ, यहाँ जे पनि गर्न मिल्छ, जसलाई जे बता गर्दा मिल्छ।
हजुर।
अहिलेको सरकारको तपाईँ चाहिँ 11-12 जनाको तपाईँ चाहिँ एउटा मन्त्रीमण्डल 4 जना 5 जना यहाँ के अरे मन्त्रीहरू राजीनामा दिएर चाहिँ चुनावमा घुमिसके, एउटा पार्टीमा गए, त्यो मिल्छ?
यो त स्वार्थ देखियो नि पुरै।
स्वार्थमा आएका छ नि त। स्वार्थको आधारमा पार्टीमा आए, स्वार्थमा आएर तपाईँ चाहिँ उहाँ मन्त्री बने र स्वार्थमा आएर चुनावमा आएछन्। यो के हो? तपाईँले जे गर्दा पनि हामी सही दिनुपर्ने। योभन्दा अगाडिको सरकारले तपाईँको चाहिँ देशलाई 29 खर्ब 30 खर्ब ऋण लगाइदिने, ऋणलाई चुलुप्प डुबाइदिने, हामीले विकास गरेको छौँ भने तपाईँको फेरि जनता भोट आउनु पर्ने। तपाईँले गरेको क्रियाकलाप चाहिँ हामी सोझो जनता भएर चुप्प लागेर चाहिँ हेरिदिनु पर्ने, 40 तपाईँको चाहिँ कर लगाइदिने, अनि हामी चाहिँ कर तिरिराख्नु पर्ने, अनि तपाईँले चाहिँ मजाले भ्रष्टाचार गरेर चाहिँ खाइदिनु पर्ने, यो सही दिनुपर्ने हो। अब हामी सहनेवाला छैनौँ। यदि
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानका जिल्ला संयोजक राजेश राजवंशी र सँगसँगै यति बेला दुर्गा प्रसाईलाई फेरि भित्र हिरासतमा राखिएको छ। के कारणले राखियो र सरकारले पटक पटक किन दुर्गा प्रसाईलाई मात्रै लक्षित गरेर उहाँलाई हिरासतमा लगिराख्नु भएको छ, यसबारे थोरै भनिदिनुहोस् न राजेश सर।
नमस्कार, धन्यवाद। हामी 79 सालदेखि अहिलेसम्म क्रममा रूपमा निरन्तर हामी खबरदारी गर्ने क्रममा यो सरकार, योभन्दा अगाडिका सरकारसँग पनि हामी लागिरहेका छौँ, भिडिरहेका छौँ।
हजुर।
यो प्रश्न नेपालका नागरिक, नेपालका जनता लगायत विदेशमा बस्ने हाम्रा नेपाली जनताहरूले पनि हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अब यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेका कुशासनको विरुद्धमा दुर्गा प्रसाईज्यू, हाम्रा संयोजकज्यूले बोल्दै गर्दा अब यिनीहरूले एउटा नागरिकले अथवा एउटा जनताले संविधानमा भएको मौलिक हक र नागरिक हकलाई नबुझिकन यिनीहरूले चाहिँ बोलेको भरमा पक्रिने जुन काम गरिरहेको छ, यसलाई चाहिँ हामीले घोर विरोध गरिरहेका छौँ। यसरी पक्रिनु हुँदैन, किनभने बोल्न पाउँछ जनताले, तपाईँले गरेको गलत कामलाई औँलाउन मिल्छ, भन्न मिल्छ।
चुनाव आचार संहिताले गर्दा पनि उहाँले बोल्नुभयो भन्ने खालको कुराले चाहिँ अलिकति उहाँलाई दबाब पारिएको हो कि भन्ने छ, के छ यसको?
होइन, चुनावको आचार संहिता ठिक छ, मैले माने। अहिले एक त यो चुनावको विरुद्धमा छौँ हामी।
हजुर।